सजिउन अथवा यो शीतल चिनीको पातलाई चाहिँ तपाईहरु कसरी युज गर्नुहुन्छ साथीहरु? म चाहिँ अलिक कलिलै हुँदाखेरि यसको सब्जी पनि बनाएर खान्छु र सुकेको चाहिँ यसलाई पाउडर बनाएर अथवा यत्तिकै कुकिङमा युज पनि गर्छु। त्यस्तै पडहरू त अब अलिकति कलिलो हुँदाखेरि बोडी जस्तै फ्राई गरेर खाने अनि अलिकति छिपेको चाहिँ एकदम मिठो रस बन्छ त्यसको। र यो चाहिँ मैले आज यसको केही ब्रान्चहरू पाएँ मेरो नयाँ गार्डनमा रोप्नको लागि, अनि यसमा भएको पत्ताहरू चाहिँ म सबै टिपिरहेको छु र यसलाई चाहिँ सुकाएर म कुकिङमा युज गर्नेछु। यो चाहिँ मैले पहिले नै मेरो ब्रिस्बेनमा हुँदाखेरि ठुलो रुख थियो, त्यसको अलिकति पत्ताहरू सुकाएर ल्याएको थिएँ। यो चाहिँ म बच्चाहरूको कुकिङमा पनि एकदमै धेरै युज गर्छु। यसमा एकदम हाई एन्टिअक्सिडेन्ट हुन्छ भन्छन्। अनि त्यस्तै यो ब्रान्चेसहरू छ, अघि पत्ता टिपिसकेको यो ब्रान्चेसहरू चाहिँ म रोप्छु किनभने यसको कलिलो पातहरू आएपछि खान हुन्छ अनि सिडहरू चाहिँ रोप्नको लागि। Thanks for watching.